पसलको लागि सामान, अब ट्राउजर प्यान्ट सुरुवालदेखि के के पाउँछ, लेडिजदेखि जेन्ट्स आइटमसम्मको सामानहरू लिन जाँदैछु मार्केटमा म र दाइ दुईजना। अब त्यहाँ के के सामानहरू पाउँछ हजुरहरूलाई म त्यहाँको पनि नयाँ नयाँ सामानहरू पनि देखाउँछु, नयाँ नयाँ भिडियोहरू अपडेट गरिरहेको छु। अहिले चाहिँ हामी बाटोमा छौँ। ठ्याक्कै अहिले हामी कहाँ आइपुग्यो भने साँखुबाट निस्किया हो। अब चाहिँ यहाँ हेर्नुहोस्, यस्तो छ, हामी जाँदैछौँ गाडीमा। अब त्यहाँ के के सामान पाउँछ मार्केटमा खोज्ने हो। अनि सामान लिएर व्यापार गर्नको लागि सामानहरू खोज्नु पर्यो। त्यस कारणले गर्दा हामी सामान खोजीमा जाँदैछौँ। खोज्दै अब के के सामान पाउँछ लिएर आउने, अनि व्यापार गर्नलाई चाहिन्छ सामान, त्यही भएर के गाइज जाँदैछौँ हामी मार्केटतिर। गाइज अहिले हामी थली आइपुग्न लागिसकेका छौँ। यो ठाउँमा थली आइपुग्यो, हेर्नुहोस् बाटो पुरै खाली छ, सुनसान छ, एकदमै गाडीहरू कममा मात्रामा छ कि यो एरियातिर। त्यही भएर हामी फास्टमा जाँदैछौँ। अब यहाँबाट तपाईँको जोरपाटीसम्म ठिकै छ, पछि चाहिँ यस्तो जाम हुन्छ कि दिमाग खराब हुन्छ, त्यस्तो छ जाम। गाइज अहिले हामी थली आइसकेका छौँ। यसो गीत सुन्दै रमाइलो गर्दै हामी जान लागेका छौँ। गाइज अहिले हामी थली आइपुग्यो, हेर्नुहोस् थली मार्केट यस्तो छ। ठाउँमा अलि मान्छेहरू सपिङ गर्नु आएको छ, रेशमीको मान्छेहरू पनि प्रबल। यहाँको मान्छेहरू आएर प्रायः सपिङ गर्न आइपुग्छ हो, हेर्नुहोस् त्यस्तै छ मार्केट। हेर्नुहोस् अहिले मेलाले गर्दा सबै किनमेल गर्न मेलामा जान्छ, यहाँ चाहिँ कोही बस्दैन, सबै सस्तो पाउँछ भनेर मेला जान्छ क्या गाइज। हामी गोकर्ण फरेस्ट रिसोर्टनिर आइसकेका छौँ। गाइज अहिले हामी चाहिँ जोरपाटी आइपुग्न लागिसकेका छौँ। अहिले हामी दक्षिण ढोकामा छौँ। हेर्नु जाम सुरु भइसक्यो, बाटो पनि सानो, जाम पनि सुरु। के गर्ने त गाइज, यस्तै छ। अब बिस्तारै जानु पर्ला, हतार छैन हामीलाई, बिस्तारै जाने हो। गाइज अहिले हामी चाहिँ ठ्याक्कै यो बौद्ध चौक के भन्ने गोठाटार पहिलो पुल आइपुग्यो हामी।
कता
यताबाट सिधै खोले खोला
गाडी पार्किङतिर
यहाँबाट, त्यही हो। अब सिधै गोठाटार पहिलो पुलबाट हामी सिधै मित्र पार्कतिर निस्किँदैछौँ। पशुपति मन्दिरको अगाडिबाटै निस्किनेवाला छौँ है गाइज। हामी ठ्याक्कै पहिलो पुल आइसकेका छौँ। हामी खोले खोला चाहिँ अब पुगिनेछ त्यहाँ पशुपतितिर। हिमालयको त्यो हो साला, नयाँ युवालाई राख्नुपर्छ, त्यही भएर त साला छोराहरूलाई विदेश पठाएर आफू घरमा बस्नुपर्ने छ होइन। यस्तैहरू गर्दा त एमाले काङ्ग्रेसले गर्दा त मान्छेहरू अहिले विकास नभएको देश हो।
एमाले काङ्ग्रेस धेरै उसले जेको पनि भाउ बढाइदियो, यस्तो महँगी परिदियो।
हरेक थोकको महँगाइ बढाएको छ नि।
पहिला राजा भात।
गाइज हामी मित्र पार्क आइसक्यो, हेर्नुहोस् त कस्तो जाम रहेछ। अब यस्तै जाममा अब बिस्तारै जाने होला, जाम पुरै छ क्या गाडी, अगाडि पछाडि पुरै जाम छ, पुरै उता साइड पुरै खुल्ला छ, हाम्रो साइडमा पुरै जाम छ। त गाइज अहिले हामी चाहिँ मार्केट आइपुगेका छौँ है, लगभग मार्केट आइसक्यो है। त गाइज हामी वाउ कस्तो दामी दामी सामानहरू यार, यहाँ हेर्नु त लिपस्टिकहरू, यहाँ के के छ, कस्मेटिक हरेक आइटम पनि छ यार, बब्बाल आइटमहरू पाउँदो रहेछ यार यो ठाउँमा। म त पुरै मार्केट घुम्दैछु यार, कस्तो के के सामानहरू पाउँदैछ भनेर।
वाउ गाइज यार, कस्तो दामी यार, काठको हेर्नु, काठै काठबाट बनेको कस्तो दामी दामी पन्युहरू छ, के के रहेछ यहाँ। घडीहरू पनि मजाको बनाएको छ, बुक राख्नको लागि एउटा स्ट्यान्ड पनि खतरा बनाएको रहेछ। यो पूजालाई बोक्ने भाँडोहरू पनि राम्रो राम्रो बनाएको छ, डालीहरू कस्तो मजाको छ।
गमला भएको।
ढिँडो पकाउने पन्युहरू पनि छ, हेर्नुहोस् कस्तो मजाको सामानहरू छ यार गाइज, बबाल रहेछ यार मार्केटमा।